तपाईले 1000 लगानी गर्नुस्, पर्यो भने 16,000, परेन भने तपाईको पैसा फिर्ता हो। तपाईले सही सुन्नुभयो। मौली लघु वित्तले 4,75,449 किता बराबरको एफपिओ निष्कासन गर्ने भएको छ। यसको लागि यसले डेट पनि फिक्स गरिसकेको छ। यस एफपिओमा आवेदन दिनको लागि पुसको 5 गतेदेखि पुसको 9 गतेसम्म आवेदन दिन सकिन्छ भने ढिलोमा यदि सबै किताब बिक्री भएन भने पुसको 19 गतेसम्म आवेदन दिन सकिनेछ। यस एफपिओमा हामीले अप्लाई गर्दा मिनिमम 10 किता अप्लाई गर्नुपर्ने हुन्छ भने म्याक्सिमम 1000 किता अप्लाई गर्नुपर्ने हुन्छ। एक किताको 100 रुपियाँको दरले एफपिओमा आवेदन दिन सकिनेछ। यस लघु वित्तलाई इक्रा एनपीले BB- rating प्रदान गरेको छ र यसको इस्यु म्यानेजरमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। यदि तपाईँले केही डिटेल्सहरू हेर्न चाहनुहुन्छ भने महुली लघु वित्तको वेबसाइट वा लक्ष्मी सनराइज क्यापिटलको वेबसाइटमा गएर यस एफपिओ सम्बन्धी अझै धेरै जानकारी लिन सक्नुहुनेछ। यसमा हामीले अप्लाई गर्नको लागि सजिलै मेरो सेयरबाट अप्लाई गर्न सकिनेछ। र यसको अहिले मार्केट प्राइस चाहिँ 1649 रुपियाँ रहेको छ। त्यसैले यदि तपाईँले यसमा 1000 रुपियाँ लगानी गर्नुभयो भने 15,000देखि 16,000सम्म रिटर्न सजिलै पाउन सक्नुहुनेछ। अब हामी यसको 2081-82को फर्स्ट क्वार्टरको रिपोर्टमा बेसिस भएर यसको हामी फन्डामेन्टल एनालाइसिस गर्नेछौँ। यसको पेड अप क्यापिटल 32 करोड 23 लाख रुपियाँ रहेको छ भने रिजर्भमा चाहिँ 34 करोड 95 लाख रुपियाँ रहेको छ। यसरी हेर्दा पेड अप क्यापिटल भन्दा रिजर्भ धेरै रहेको छ र फन्डामेन्टली स्ट्रङ देखिन्छ। यसको नेट प्रफिट 4,49,000 रहेको छ भने डिस्ट्रिब्युटेबल प्रफिट 5 करोड 56 लाख रुपियाँ रहेको छ। यसको इपिएस 56 पैसा रहेको छ भने डिस्ट्रिब्युटेबल इपिएस 17 रुपियाँ 25 पैसा रहेको छ। अर्थात् यसले चाहिँ डिस्ट्रिब्युट गर्ने वा डिभिडेन्ड दिने सक्ने क्षमता धेरै रहेको छ। र यसको एनपिएल 2080-81को फर्स्ट क्वार्टरमा 4.16%बाट बढेर 4.83% पुगेको छ। अर्थात् एनपिएल चाहिँ बढेको देखिन्छ। र यसको प्राइस टु अर्निङ रेसियो 2944.64 times रहेको छ भने यसको बुक भ्यालु 208 रुपियाँ 42 पैसा रहेको छ। त्यस्तै रिटर्न अन इक्विटी 0.27%, यो चाहिँ एकदमै थोरै रहेको देखिन्छ। र यस लघु वित्तले फिस्कल इयर 2078-79मा बोनस र क्यास गरेर 15% डिभिडेन्ड दिएको थियो।